दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 16 गते बुधबार, यस विषयमा 2024 मे 29 तारिक। यसैगरी आज जेठ कृष्ण षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ देशको पछिल्लो राजनीतिक खबर, विशेष गरी सरकारले 2081-82 को लागि बजेट विनियोजन गरेको छ। के कस्ता प्रायोजनमा सरकारले बजेट छुट्याएको छ त यस बारेमा जानकारी दिनेछौँ। सहकारी प्रकरण, सन्दीप लामिछाने, कैलाश सिरोहिया लगायत देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सरकारले ल्याएको 2081-82 को लागि 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको प्रसङ्गबाट अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका छन्। मन्त्री पुनले आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेका छन्। यो सँगै सरकारले समस्याग्रस्त घोषित सहकारीको बचतकर्ताको रकम फिर्ता लिने घोषणा गरेको छ। आर्थिक वर्ष 2081-82 को बजेट संघीय संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले समस्याग्रस्त सहकारीमा पैसा राख्नेहरूको बचत फिर्ता गर्ने घोषणा गरेका छन्। ती सहकारीको सञ्चालकको सम्पत्ति बेचेरै भए पनि 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने पुनले बताएका छन्। सिद्धान्त र नीति बमोजिम सहकारी सञ्चालन हुने व्यवस्था गरिने बताएका उनले बचत तथा ऋण सहकारीको नियमन गर्न नियामक निकाय स्थापना गर्ने आश्वासन दिएका छन्। यस्तै गरी सरकारले पुष्पकमल दाहाल प्रचण्डकी स्वर्गीय श्रीमती सीता दाहालको नाममा कलेज खोल्ने भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उक्त कुरा समेटिएको छ। काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज स्थापना हुनेछ। यस्तै सरकारले प्रधानमन्त्री छोरी कार्यक्रमको लागि 10 करोड छुट्याएको छ। बजेट सार्वजनिक गर्दै पुनले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अन्तर्गत छोरीलाई रोजगार उन्मुख शिक्षा प्रदान गर्नको लागि बजेट विनियोजन गरेको बताएका छन्। आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइने उल्लेख गरेका छन्। सरकारले आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाउने घोषणा गरेको बताएका पुनले महिला विरुद्ध हुने हिंसा, शोषण र भेदभाव नियन्त्रण गरी सबै क्षेत्रमा समभाव र सम्मानजनक वातावरणको सिर्जना गरिने बताएका छन्। यसैगरी सरकारले सामाजिक सुरक्षा भत्ताको कार्यक्रमलाई केन्द्रित गरेर 1 खर्ब 16 अर्बको बजेट विनियोजन गरेको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई व्यवस्थित गरी लक्षित वर्गमा केन्द्रित गरिने भने पनि बजेटमा कुनै कार्यक्रम ल्याइएको छैन। अहिले वृद्ध भत्ताको रूपमा 68 वर्ष नाघेका नागरिकलाई मासिक 4000 भत्ता उपलब्ध गराउँदै आएको छ। त्यस्तै कर्णाली र दलित परिवारको लागि भने 60 वर्ष माथिका नागरिकलाई यस्तो भत्ता दिएको छ। अन्य सबै किसिमका सामाजिक सुरक्षा भत्ता सहित आगामी वर्ष 1 खर्ब 16 अर्ब खर्च हुने अनुमान सहित सामाजिक सुरक्षा भत्ताको लागि बजेट विनियोजन गरेको छ। तर यस वर्ष प्रचण्ड नेतृत्वको सरकारले भत्ता बढाएको छैन। तत्कालीन नेतृत्वको सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट भाषणमा 33% वृद्ध भत्ता बढेको घोषणा गरेका थिए। उनले 1000 भत्ता बढाउँदै ज्येष्ठ नागरिकले मासिक 4000 रुपियाँ पुर्याएका थिए। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्तालाई आम नागरिकले एमाले सरकारले दिएको उपहारको रूपमा लिने गरेका छन्। सरकारले ज्येष्ठ नागरिक सहित एकल महिला, अपंगता भत्ता, विपन्न लगायतलाई विभिन्न शीर्षकमा भत्ता दिँदै आएको छ। सबै नेपाली नागरिकलाई क्रमशः राष्ट्रिय परिचय पत्र उपलब्ध गराइनेछ। राष्ट्रिय परिचय पत्रलाई राज्यबाट प्रवाह हुने सेवा सुविधासँग आबद्ध गर्दै लगिने घोषणा गरेको छ। सँगसँगै सरकारले 5 लाख परिवारलाई लाल पूर्जा दिने घोषणा गरेको छ। देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाको लाल पूर्जा दिने जानकारी गराएका हुन्। साथै आगामी वर्ष घर जग्गाको रोक्का र फुकुवा डिजिटल माध्यमबाट हुनेछ, जसको लागि 6 अर्ब 82 करोड विनियोजन गरिएको छ। सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न सरकारले एउटा आयोग नै गठन गरेको छ। तर उक्त आयोगले व्यवस्थित बसोबासीलाई उनीहरूले अतिक्रमण गरेकै क्षेत्रमा नाम मात्रको राजस्व वा मूल्य लिएर लाल पूर्जा वितरणको प्रक्रिया अघि बढाएपछि विवादित बनेको छ।
सरकारले सर्वोच्च अदालतले असंवैधानिक भनेर घोषणा गरेको जनयुद्ध शब्दलाई बजेट मार्फत घोषाएको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्ने क्रममा विगतका आन्दोलनको स्मरण गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दा 2052 सालको जनयुद्ध भन्दै यो शब्द घोषाएका हुन्। माओवादीले 2052 सालदेखि सुरु गरेको 10 वर्षीय सशस्त्र युद्धलाई जनयुद्धको नाम दिँदै फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले रिट जारी गर्दै बिदा खारेज गरेको थियो भने जनयुद्ध शब्दलाई संविधानले नचिन्ने उल्लेख गरिएको थियो। सरकारले मध्य पहाडी पुष्पलाल लोकमार्गको लागि 3 अर्ब 68 करोड बजेट छुट्याएको छ। आगामी वर्ष यो खण्ड अन्तर्गत निर्माणाधीन कटुन्जे आरुघाट खण्ड समेत गरी 75 किलोमिटर कालोपत्रे गरिनेछ। 10वटा पुल निर्माण गर्न सकिने बताएको छ। यसैगरी सरकारले भरतपुर, पोखरा र बुटोललाई जोडेर गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गर्ने घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनद्वारा संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को सरकारको राजस्व र व्ययको वार्षिक अनुमानमा एकीकृत विकासको अवधारणा अनुसार नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटोल, पोखरा तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गरिने उल्लेख गरेको छ। यसैगरी सरकारले काभ्रे पलाञ्चोकको बनेपामा फिल्म छायाङ्कन स्टुडियो निर्माण गर्ने भएको छ। 2081-82 को बजेट प्रस्तुत गर्दै वर्षमान पुनले दोलखामा सार्वजनिक तथा निजी साझेदारीमा अन्तर्राष्ट्रिय फिल्म सिटी निर्माण गरिने बताएका छन्। यसैगरी सरकारले सुनकोशी मरिन तथा सुनकोशी कमल मरिन आयोजनाबाट तराईका 8 जिल्लामा खानेपानी पुर्याउन सम्भाव्यता अध्ययन गर्ने भएको छ। यस्तै नारायणी नदीबाट चितवन र भेरी बबईबाट कोहलपुर र नेपालगञ्ज लगायतका स्थापना थोक वितरण प्रणालीबाट पानी वितरण गर्न सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको छ। भक्तपुरको महादेव खोला तथा गुल्मीको कंकी देउरालीमा जलाशययुक्त खानेपानी आयोजनाको काम अघि बढाइने भएको छ। 37 करोड लिटर फोहोर पानी प्रशोधन क्षमताको धोबीघाट प्रशोधन केन्द्र सञ्चालनमा ल्याउने समेत सरकारको योजना रहेको छ। यसैगरी गाँजाको व्यावसायिक खेती सुरु गर्न सरकारले कानुनी व्यवस्था गर्ने भएको छ। सरकारले आउँदो आर्थिक वर्षको बजेट मार्फत गाँजालाई व्यावसायिक उत्पादनको बाटो खुल्ला गर्ने घोषणा गरेको छ। गाँजाको व्यावसायिक प्रवर्धनको लागि कानुनी व्यवस्था मिलाइनेछ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षको सरकारको बजेट प्रस्तुत गर्दै वर्षमान पुनले भने सरकारको यो घोषणालाई सांसदहरूले ताली बजाएर स्वागत गरेका छन्। यता सरकारले निजगढदेखि ढल्केबरसम्मको पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रलाई नेपाली गलैँचा करिडोरको रूपमा विकास गर्ने योजना बनाएको छ। प्रदेश तथा स्थानीय तहको सहकारीमा रुकुम र सल्यानको शारदा नदी आसपासका क्षेत्रलाई कृषि करिडोर, जुम्लाको हिमा नदी र तिला नदी आसपासका क्षेत्रलाई मार्सी धान करिडोर, बाराको कोल्बीदेखि सिमरौनगढ सडक आसपासका क्षेत्रलाई माछा करिडोरको रूपमा विकास गरिने बजेटमा उल्लेख रहेको छ। यसैगरी सरकारले 5 जिल्लामा कस्तुरी मृग लगायत वन्यजन्तु पालनको व्यावसायिक फार्म स्थापना गर्ने भएको छ। म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङ जिल्लाको हिमाली क्षेत्रमा कस्तुरी मृग लगायत वन्यजन्तु पालक गर्ने व्यावसायिक फार्म स्थापना गर्ने भएको हो। मन्त्री पुनका अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि 57 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै सरकारले आगामी वर्ष 2081-82 को बजेटमा स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रको लागि 86 अर्ब 24 करोड रकम विनियोजन गरेको छ। आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइने सरकारको घोषणा रहेको छ। त्यस्तै निर्माणाधीन अस्पतालको लागि 15 अर्ब 41 करोड विनियोजन गरिएको छ। गत वर्ष झैं 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिएको छ। प्रजनन स्वास्थ्य सम्बन्धी सामग्री निशुल्क बनाउन 1 अर्ब 43 करोड विनियोजन गरेको।
छ। आमा सुरक्षा मातृ तथा नवजात शिशु स्याहार कार्यक्रमको लागि 3 अर्ब 6 करोड रकम छुट्याइएको छ। क्यान्सर, मेरुदण्ड, पक्षघात, मृगौला प्रत्यारोपण र डायलाइसिस सेवा लिइरहेका बिरामीलाई उपचार खर्च बापत दिँदै आएको प्रति व्यक्ति मासिक 5000 रुपियाँ खातामा जम्मा हुने व्यवस्था मिलाइएको छ, जसको लागि 2 अर्ब विनियोजन गरिएको छ। यसैगरी सरकारले 1 लाख युवाको रोजगारी सुनिश्चित गर्ने गरी राष्ट्र निर्माण युवा अभियान सञ्चालन गर्ने भएको छ। यसको लागि 3 अर्ब बजेट समेत विनियोजन गरिएको छ। विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी कामको खोजीमा रहेका युवालाई विभिन्न सार्वजनिक निकाय र निजी क्षेत्रको सहकार्य गरी कार्यक्रम अगाडि बढाइनेछ। यो कार्यक्रममा कम्तीमा 1 लाख युवालाई रोजगारी दिने बताइएको छ। यसैगरी वैदेशिक रोजगारबाट फर्किएकालाई प्रोत्साहन गर्न सरकारले रिटर्नी उद्यमशीलता कार्यक्रमको घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट मार्फत विदेशबाट फर्किएका 1 लाख नागरिकलाई स्वरोजगार बनाउने घोषणा गरेका हुन्। उनले वैदेशिक रोजगारीमा गएकाहरूले ब्याङ्क मार्फत पठाएको रेमिट्यान्सको आधारमा बिना धितो ऋण उपलब्ध गराउने नीति लिएको बताएका छन्। यता सरकारले तरकारी तथा फलफुलमा मूल्य अभिवृद्धि कर भ्याट छुट दिने भएको छ। यस्तै मदिरा, बियर र सुर्ती र चुरोटमा अन्तशुल्क कर बढाएको घोषणा गरेको छ। औषधि, काजु, बदाममा छुट सहुलियत पाएको घोषणा गरेको छ। यसैगरी सरकारले मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजा प्रसाद कोइराला रङ्गशालालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भएको छ। हाल 21वटा आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेट व्यापारीको प्रभावमा परेर आएको बताएका छन्। मंगलबार अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गरेपछि कांग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले व्यापारीको सेटिङमा स्याउ, आलु र प्याजमा लगाएको भ्याट हटाएको आरोप लगाएका छन्। नेपाली कांग्रेसले बजेटमा कुनै सुधार नआएको पनि टिप्पणी गरेका छन्। उनले भने बजेटमा सुधारका केही उल्लेख रहेको छैन। बजेट निर्माणमा व्यथिति रहेको थियो। बजेट विनियोजन भई ठेक्ने प्रवृत्ति रहेको थियो। बजेट कनिका छर्ने प्रवृत्तिलाई हामीले कार्यविधि बनाएर 3 करोड भन्दा तल आयोजना नराख्ने भनेका थियौँ। उहाँ मौन हुनुहुन्छ। मैले बुझे अनुसार 3 करोडको कार्यविधिलाई तिलाञ्जली दिइसक्नुभयो। उनले उत्पादन बढ्ने र लगानी आउने परिवेश पनि नदेखेको बताउँदै बजेटले धेरै कुरा छुने प्रयास गरे पनि परिणाम आउने आफूले नदेखेको महतको टिप्पणी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरेको बजेटले आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदमा बजेट प्रस्तुत गरेपछि अध्यक्ष लिङ्गदेनले बजेट सधैँ झैँ अनुदान, अनुमान र ऋणमा आधारित रहेको टिप्पणी गरेका छन्। उनले पुँजीगत र चालु खर्चको अन्तर नघटेको, खर्च गर्ने क्षमताको अभाव कायमै रहेको बताउँदै प्रचण्डकी स्वर्गीय श्रीमती सीता दाहालको नाममा कलेज स्थापना र प्रचण्डकी छोरी कार्यक्रम बाहेक अधिकांश पुरानै कार्यक्रमहरूले निरन्तरता पाएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले बजेट मध्यपन्थी भएको बताएका छन्। वर्षमान पुनले मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेपछि संघीय संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले बजेट गैर जिम्मेवार नभई सन्तुलित भएको बताएका छन्। वाग्लेले बजेटको आकार भने ठूलो भएको बताए। 12 खर्ब 60 अर्ब राजस्व उठाउने लक्ष्य राखिएकोमा 18 खर्ब 60 अर्बको बजेट ल्याउँदा धेरै रकम ऋण लिने उद्देश्य राखिएको उनको टिप्पणी रहेको छ। प्रतिनिधि सभाले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको छ। मंगलबार साँझ बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सहकारी ठगी प्रकरणको छानबिन समिति 7 सदस्यीय समिति पेश गरेपछि कार्यदेशसहित गठनको प्रस्ताव पारित भएको हो। समितिमा सांसदहरू कांग्रेसबाट बद्री प्रसाद पाण्डे, ईश्वरी देवी नेउपाने, एमालेबाट सरिता भूषाल र सूर्यबहादुर थापा छेत्री, राप्रपाबाट ध्रुवबहादुर प्रधान, माओवादी केन्द्रबाट लेखनाथ दाहाल र रासोपाबाट शिशिर खनाल सदस्य रहेका छन्। सहमति भएसँगै संसद बैठक नियमित सञ्चालन भएको छ। नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलले सहकारीको रकम हिनामिना भएको भन्दै लामो समयदेखि छानबिन समिति गठनको माग गर्दै आएको थियो। कार्यदलले तयार गरेको समितिको 4 बुँदे कार्यादेशमा सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख रहेको छ। कार्यदलले 29वटा सहकारीलाई समस्याग्रस्त तोकेको छ। मूलत कार्यदेशमा सत्तापक्ष र प्रतिपक्षबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतको नाम उल्लेख गर्ने वा नगर्ने विषयमा सहमति हुन सकेको थिएन। सत्तापक्षले व्यक्ति केन्द्रित छानबिन समिति बन्न नसक्ने अडान राखेको थियो। हिजो मंगलबार लामिछानेको नाम उल्लेख नगरी सहकारी र कम्पनीको नाम राखेर छानबिन गर्न दलहरू सहमत भएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणको छानबिन गर्नको लागि संसदीय समिति गठन भएपछि पूर्वाग्रह मुक्त भएर काम गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उमुख व्यक्तिलाई जोगाउन समिति लाग्न नहुने बताएका छन्। उनले अब समितिले तथ्यमा रहेर अध्ययन गर्ने भएकाले दोषी जो भए पनि कारबाही भोग्नुपर्ने बताएका छन्। उनले भने, सभामुखले समिति घोषणा गर्दै गर्दा खुसीले टेबल ठोकिरहेका थियौं, तर किन हो आफ्नो नाम छुटाइदिए भनेर हो कि रवि लामिछानेजी संसदमा दुखी या खुसी दुवै मुद्रामा मैले देखिन। उनले समिति बनाएपछि आफूहरू रवि लामिछाने सहकारी ठगीमा संलग्न छन् भनेर भन्न नमिल्ने बताउँदै कार्यदेशको जगमा उभिएर समितिका सदस्यले काम गर्नुपर्ने बताएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगीबारे छानबिनको लागि गठन गरिएको संसदीय विशेष समितिमा रवि लामिछानेको नामको ठाउँमा सिम्बोल नम्बर राखिएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाबाट संसदीय छानबिन समिति गठन भएपछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेसको माग बमोजिम नै लामिछानेको सिम्बोल नम्बर र ठेगाना लेखिएको बताएका छन्। नाम नभएर के भयो र सिम्बोल नम्बर लेखिएको छ, 500 भनेर सहकारीको नाम लेखिएको छ, ठेगाना लेखिएको छ गोर्खा मिडिया नेटवर्क भनेर परीक्षामा नामको सट्टा सिम्बोल नम्बर लेखिने गरिएको भन्दै शर्माले छानबिन समितिको दायरामा लामिछाने आउने गरी संसदीय छानबिन समितिको कार्यादेश बनेको दाबी गरेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनेपछि संसदमा देखिएको जटिलता अन्त्य भएको बताएको छ। मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै प्रमुख सचेतक रमेश लेखकले संसदको जटिलता र अवरोध अन्त्य भएको बताएका छन्। यसको लागि उनले पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिएका छन्। समिति बनाउन दाहाल प्रचण्डले सकारात्मक भूमिका खेल्नुभयो, म धन्यवाद दिन चाहन्छु। विपक्षी दलहरू पनि एक ठाउँमा उभिएर छलफल भयो, समिति बन्यो, अन्य दललाई पनि धन्यवाद। समिति बनेपछि सहकारी पीडितले न्याय पाउने उनले विश्वास व्यक्त गरेका छन्। उनले गोर्खा मिडिया प्राइभेट लिमिटेडमा कुन सहकारीबाट कति पैसा गएको छ र कसको स्थिति के हो भन्ने छुट्याउने बताएका छन्। कुन सहकारीबाट कति रकम गएको छ, कानुन बमोजिम गएको हो कि गैर कानुनी प्रक्रियाबाट गएको हो, यसमा संलग्न मानिसको समेत अध्ययन गर्ने र गएको रकम फिर्ता कसरी हुन्छ भन्ने कुराको सिफारिस गर्ने भयो। जो मानिस त्यहाँ पैसा पठाउन संलग्न रहेका छन् उनीहरूलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस गर्नेछ। उनले बनेको समितिले अब टीओआर अनुसार काम गर्ने विश्वास व्यक्त गर्दै उनले गोर्खा मिडियाको नाममा टीओआरमा लेखिसकेपछि त्यहाँ भएका पदाधिकारी वा संलग्न मानिसहरूको स्वतः छानबिन हुने पनि बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको अवसर पारेर अनौठो नियमको सुरुवात गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले एउटा सानो प्रयास नाम दिएर अनौठो नियम ल्याएका छन्। उनले अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारी हुँदाको 4 दिन सडकमा ड्युटी गर्न जानु नपर्ने नियम ल्याएका छन्। उनले महिला प्रहरीहरूलाई महिनावारीको रूपमा आराम दिएपछि त्यसको विकल्पमा मापसेमा परेकाहरूलाई खटाउने योजना छन्। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीको 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन, उनले भनेका छन्। मादक पदार्थ सेवनपछि सवारी चलाउँदा कारबाहीमा परेकाहरू लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेले स्वयंसेवकको रूपमा महिला ट्राफिक प्रहरीको साटो सडकमा सघाउने छन्। तर लामिछानेले यो नियम कुन तहको निर्णयबाट लागू गरिएको हो भन्ने खुलाएका छैनन्। गृहमन्त्री स्तरीय मन्त्री परिषद तथा अन्य निकाय कहाँबाट यो नियम पारित गरिएको उनले जानकारी गराएका छैनन्। यदि यो निर्णय उनको व्यक्तिगत भएमा उनी गृहबाट हट्ने बित्तिकै निरन्तरता पाउन नसक्ने अवस्था हुन सक्छ। नीतिगत निर्णय भएको अवस्थामा उनले लगाएको यो नियम दीर्घकालीन हुन सक्ने बताइएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले काठमाडौँमा नौलो गणतन्त्र आन्दोलन घोषणा गरेको छ। मंगलबार काठमाडौँको भिरकुटी मण्डपमा उद्घोष सभा आयोजना गरी अध्यक्ष राउतले नौलो गणतन्त्र आन्दोलन घोषणा गरेका हुन्। जनमतका कार्यकर्ताहरूले नौलो गणतन्त्र, सामाजिक लोकतन्त्र, संसदलाई दलको बन्धनबाट मुक्त गर, जनता राज कायम गर लगायतका नारा लगाएका थिए। हिजो 17औं गणतन्त्र दिवस देशभर विविध कार्यक्रम गरी विदाई गरिएको छ। देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिन जेठ 15 गतेलाई तिनै तहका सरकारले गणतन्त्र दिवसको रूपमा मनाउँदै आएका छन्। नागरिकता विवादमा जिल्ला अदालत धनुषाको अनुमतिले पक्राउ परेर जनकपुर लगिएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई ललितपुर स्थित मेडिसिटी अस्पताल ल्याइएको छ। स्वास्थ्यमा समस्या आएपछि जनकपुरको काव्य अस्पताल भर्ना गरिएको उनलाई स्वास्थ्यमा थप समस्या आएपछि सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। उच्च रक्तचाप, मुटुको चालमा उतार चढाव र टाउको दुखाइ बढेपछि सुरुमा जनकपुर प्रादेशिक अस्पतालमा भर्ना गरिएका उनलाई थप उपचारको लागि काव्य अस्पताल लगिएको थियो। अस्पतालमा पनि स्वास्थ्यमा सुधार नआएपछि काठमाडौँ ल्याएर मेडिसिटी अस्पताल भर्ना गरिएको हो। पछिल्लो पटक जिल्ला अदालतले उनलाई सोमबार 3 दिन थुनामा राख्ने अनुमति दिएको थियो। सिरोहियालाई पहिलादेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतमा स्वास्थ्य समस्या रहेको स्रोतको जानकारी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व केन्द्रीय सदस्य गोविन्द प्रसाद श्रेष्ठको निधन भएको छ। श्रेष्ठको मंगलबार 85 वर्षको उमेरमा साँखुमा निधन भएको छ। शङ्खरापुर नगरपालिका वडा नम्बर 7 साँखुमा भएको श्रद्धाञ्जलीको अवसरमा श्रेष्ठको निवासमा पुगी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको झण्डा ओढाई श्रद्धाञ्जली व्यक्त गरेका छन् भने श्रेष्ठको पार्थिव शरीर हिजै मंगलबार साँखुमा अन्त्येष्टि गरिएको छ। पञ्चायत कालमा साँखुका प्रधान पञ्च बहुदलीयपछि तत्कालीन वज्रयोगिनी गाविस अध्यक्ष रहेका श्रेष्ठ राप्रपाका पूर्व केन्द्रीय सदस्य समेत रहेका थिए। साँखुमा समाजसेवीको परिचय बनाएका श्रेष्ठका एक छोरा र 5 छोरी रहेका छन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न जान नेपाल स्थित अमेरिकी राजदूतावासले भिसा नदिएको भन्दै अभियन्ताहरूले विरोध जनाएका छन्। पत्रकार सम्मेलन गर्दै अभियन्ताहरूले क्रिकेटर लामिछानेलाई भिसा नदिनु अन्याय भएको बताएका छन्। उनीहरूले लामिछानेलाई भिसा दिलाउन दबाब दिनको लागि आज दिउँसो 1 बजे काठमाडौँको माइती घरबाट नेपाल स्थित अमेरिकन राजदूतावाससम्म शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गरिएको बताएका छन्। अभियन्ताहरूले लामिछानेलाई भिसा दिलाउन नेपाल स्थित अमेरिकन राजदूतावासमा धरना दिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर साईले अन्तर्राष्ट्रिय जगतले पताएको खेलाडी लामिछानेलाई अमेरिकन राजदूतावासले भिसा नदिएको प्रति आपत्ति जनाएका छन्। उनले भिसा नदिएको कारण सन्दीपले अभ्यास खेलहरू छुटाउनु परेको गुनासो गरेका छन्। उनले सन्दीपलाई भिसा नदिएको खण्डमा अमेरिकी राजदूतलाई नेपालका परराष्ट्र मन्त्रीले अमेरिका नै फिर्ता पठाइदिनु पर्ने साईको भनाई रहेको छ। अमेरिकाले वर्ल्ड कप आयोजना गरेकाले नेपालको खेलाडी रोक्ने अधिकार नभएको बताएका छन्। काठमाडौँ उपत्यकाभित्र रहेका क्रिकेट खेलाडीलाई आज दिउँसो 1 बजे माइती घर मण्डलामा आइदिन अपिल गरेका छन्। त्यस्तै अर्का वक्ता डाक्टर निकोलस भूषालले अमेरिकाले नेपालीको स्वाभिमान र वीरतामाथि प्रहार गरेको बताएका छन्। सन्दीपलाई टी20 विश्वकप खेल्न अमेरिका पठाउन दबाब दिने सन्दर्भमा कुनै पनि राजनीतिक दल, नेता र मन्त्रीहरूले केही नबोलेको बताउँदै सन्दीपको पक्षमा नबोलेको भन्दै उनले नेताहरूलाई गद्दार र युवाको नाममा कलङ्कको उपनाम दिएका छन्।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले जीएसएम मोबाइल सेवाको अनुमति पत्र नवीकरणको लागि निवेदन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणलाई सोमबार 4 अर्ब रुपियाँ बुझाउँदै एनसेलले तेस्रो नवीकरणको लागि किस्ता सुविधा माग गरेको छ। अनुमति पत्रको म्याद सकिनुभन्दा 3 महिना अघि नै नवीकरणको लागि निवेदन दिनुपर्ने कानुनी प्रावधान रहेको छ। एनसेलको अनुमति पत्रको म्याद आगामी भदौ 16 गते सकिँदैछ। पहिलो 10 वर्षपछि प्रत्येक 5-5 वर्षमा 20 अर्ब रुपियाँ तिरेर अनुमति पत्र नवीकरण गर्नुपर्ने प्रावधान रहेको छ। यसअघि पनि सरकारले नेपाल टेलिकम र एनसेललाई पहिलो र दोस्रो नवीकरणको लागि किस्तामा सुविधा उपलब्ध गराएको थियो। हालै मात्र सरकारले नेपाल टेलिकमबाट तेस्रो नवीकरणको शुल्क 5 वर्षपछि सङ्कलन गरेको थियो। कानुन त सो शुल्क प्राधिकरणले 2076 सालमा नै पठाउनु पर्ने रहेको थियो। फेवतालको सिमसार क्षेत्र पूर्ण माग गर्दै उच्च अदालत पोखरामा परेको रिट निवेदन खारेज भएको छ। अदालतका न्यायाधीश द्वय कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई र उमेश कोइरालाको संयुक्त इजलासले सोमबार रिट खारेज गरेको हो। लेकसाइडकी सरस्वती पहाडीले आफ्नो नाममा भएको सिमसार क्षेत्रमा ढुङ्गा गिट्टी माटोले पूर्ण पाउनु पर्ने माग गर्दै रिट दायर गरेकी थिइन्। पोखरा महानगरलाई विपक्षी बनाएर दायर गरिएको रिट निवेदनमा सिमसार पूर्ण प्रयोग गरेका गाडी महानगरले नियन्त्रणमा लिएको र आफ्नो जग्गा पूर्ण नपाएको जिकिर गरेकी थिइन्। रिट निवेदन खारेजकर्ता अदालतले 2077 फागुन 17 गते राजपत्रमा प्रकाशित फेवतालको 4 किल्ला र सर्वोच्च अदालतले 2080 असार 4 गते फेवतालको मापदण्डको विषयमा गरेको फैसलालाई आधार बनाएको छ। पर्वतमा युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जलजला गाउँपालिका वडा नम्बर 4 का 32 वर्षीय सागर बहादुर मल्ल, 21 वर्षीय आकाश केसी, 22 वर्षीय सन्देश छेत्री र म्याग्दी बेनी नगरपालिका 4 का 36 वर्षीय कुशल मल्ल पक्राउ परेका छन्। उनीहरूलाई प्रहरी चौकी मिलनचोकबाट खटिएको टोलीले सोमबार दिउँसो पक्राउ गरेको हो। उनीहरू विरुद्ध 21 वर्षीय युवतीलाई सामूहिक बलात्कार गरेको उजुरी रहेको छ। सोही उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। झापाको मेचीनगर नगरपालिका 3 स्थित निन्दा खोलामा डुबेर एक शिक्षकको मृत्यु भएको छ। मृत्यु हुनेमा मेचीनगर 3 बडाखालका 40 वर्षीय धनराज भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। मृतक भण्डारी नवज्योति निमाविका शिक्षक हुन्। प्रहरीका अनुसार हिजो मंगलबार दिउँसो 1 बजेको समयमा भण्डारी निन्दा खोलामा पौडी खेल्न गएका थिए। त्यसक्रममा डुबेर बेहोस भएका भण्डारीलाई स्थानीयले देखेर उपचारको लागि बीएनसी अस्पताल बिर्तामोड पठाएका थिए। उनको दिउँसो उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सिडनीको दक्षिण तटीय क्षेत्र कुर्नेलको केप सोलान्डर ड्राइभमा माछा मार्न गएका नेपाली विद्यार्थी सोमबार मृत भेटिएका छन्। सोमबार साँझ 22 र 25 वर्ष उमेरका गोरखा र दोलखा घर भएका दुई नेपाली विद्यार्थी कुर्नेल स्थित चट्टानी क्षेत्रमा माछा मार्न पुगेका थिए, तर लाइफ ज्याकेट र सुरक्षित कवच बिनै सामान्य पहिरनमा माछा मार्न गएका उनीहरूलाई पानीको छालको बहावले समुद्रमा तानेपछि उनीहरूको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। बाल र निसले ज्यान गुमाएका हुन्। हेलिकप्टर र स्थानीय मरिन र पारामेडिक्सको टोलीले उनीहरूलाई उद्धार गर्न खटिएको थियो। स्थानीय काउन्सिलद्वारा घोषित हाइरिस्क रक फसाङ क्षेत्रमा उनीहरू माछा मार्न गए तापनि आवश्यक सुरक्षित व्यवस्थापन नगरेको कारण पनि उनीहरूको ज्यान गएको हुन सक्ने स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्। यस वर्ष मात्र समुद्रमा डुबेर वा अन्य कारणले 10 भन्दा बढी नेपाली विद्यार्थीले ज्यान गुमाइसकेका छन्। एनआरएनए अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेलले उच्च अध्ययनको लागि उज्जवल भविष्यको कल्पना गरेर पढ्न आएका विद्यार्थीहरूले सानातिना गल्तीले ज्यान गुमाउनु पर्दा साह्रै पीडा भएको बताएका छन्। समुद्र क्षेत्रमा पौडी खेल्न होस् या यस्ता गतिविधि गर्दा आफू सुरक्षित हुने अवस्थामा मात्र मनोरञ्जन गर्न सबैमा अनुरोध गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।